हेलो गाइस, गुड मर्निङ। हजुरहरूलाई अञ्जली छेत्रीको भ्लगमा स्वागत छ। अनि म चाहिँ यहाँनिर हिजो बेलुकै आएको छु है। तपाईँहरूलाई त्यो आएको चाहिँ मैले भिडियो बनाइनँ। अनि अहिले चाहिँ यहाँनिर मर्निङको यो सब काम कुरो हुँदैछ ब्रेकफास्टको लागि। आज चाहिँ मेरो आमाहरू माथि दार्जिलिङबाट झर्नु हुँदैछ, अनि त्यसकै लागि चाहिँ म यहाँनिर आएको है। अनि भिडियोमा बनिरहनुहोस् होला है, के कस्तो लाग्छ। त्यही घरको साफसफाइको भिडियो मेरो आजको चाहिँ यहाँ मर्निङको यो सब काम। यो चाहिँ मर्निङको खाजा आलुदम र मर्निङको खाजा हो। साथीहरू, यो चाहिँ आलुदम र ब्ल्याक टी खाँदैछु म चाहिँ है यहाँनिर मर्निङमा।
के गर्नु? आउँछ मान्छे?
अँ, त्यो खाजा खानु गएको छ।
ए। तिमी पनि ढिलै सुत्छ है, खाना चाहिँ ढिलै सुत्छ, सुत्नु चाहिँ ढिलै सुत्छ। त्यही मोबाइल सोबाइल मुभी सुभी सिरिज हेर्दा हेर्दा है। हाम्रो पनि त बानी त्यस्तै हो, 11 बज्छ।
मच्छरले डिस्टर्ब गरेको प्यारै थियो।
हाम्रो त बानी कुनै कुनै बेला 1 पनि बज्छ, बेलुका 1 बज्छ।
होइन, हाम्रो रुममा पनि एउटा मच्छर पसेको थियो।
सिरिज हेर्दा यस्तो गर्दा।
बारीमा त अचार अलग।
युट्युब।
सेमेस्टर सके पनि, एक सेमेस्टर सकेर रिपोर्ट पनि भयो, राम्रो भयो हो। अब एक महिना छुट्टी, त्यहाँदेखि सेकेन्ड सेमेस्टर राख्छु भने त त्यो राख्दिनँ भने त टाइम टेबल छैन मेन चाहिँ। काम त राम्रो, तर टाइम टेबल चाहिँ नभएको।
द्वारिका बस्ती है?
द्वारिका त्यो गभर्मेन्टहरूको उयो थियो नि क्वार्टर, त्यहाँ गभर्मेन्टको क्वार्टर रहेछ कि, तर मान्छेले चाहिँ त्यो गभर्मेन्टको क्वार्टरलाई चाहिँ रेन्टमा हाल्दो रहेछ। फ्ल्याटै फ्ल्याट, भित्रै फ्ल्याट क्या, परिवार बस्ने हौ त्यस्तो माथि सजिलो ठाउँमा थियो नि हौ। आमालाई पनि तातो भयो नि अब।
अब कस्तो यो आमाहरू बस्ने बानी हरायो नि त कि। अब पहिला त अब नोभेम्बरमै झर्थ्यो, योपालि धेरै ढिलो झऱ्यो नि।
तल्लोपट्टि राखिदिएको कारण चाहिँ पानी पनि देख्छ दाजुले, माछा आएको पनि देख्छ। सब एउटै हो सब्जी।
रुम त एउटै होला नि त।
उनीहरूको चाहिँ उताको देख्छ, उता त चिना जाना छ नि त्यो गाउँहरू। दाजुहरू भने यतापट्टि भयो भने चाहिँ यता पानी आएको देख्छ, माछा आएको देख्छ, यो सब्जी बिहान आएको देख्छ, त्यो भनेर चाहिँ सुदाले तल्लोपट्टिको एउटै रुमहरू कि।
सबै हेर्नु, अगाडि रमिता।
अब उतापट्टि चाहिँ अब उताको गाउँहरू मात्रै।
अघि दुईजना ठिक गरेको थियो कि, तिनीहरू कता गएछ गएछ?
छ, यतै छ।
हँ?
यतै छ।
गयो तिनीहरू।
ए, ऊ भाइको फोन गर्नु न, आइहाल्छ।
यहाँ चाहिँ आमाहरूको घर। अब यो चाहिँ यो टोइलेट, यो रुम एउटा, यता पनि रुम। खै यो किचन। झरेको थियो।
चौकीदारलाई फोन गरेँ कि।
लु, हामी चाहिँ अब खाना लन्च गर्दैछ यहाँ सबैजना।
घन्टा त गर्नु हुन्छ।
लु। अब यो खाएर चाहिँ माथि सफाइको काम छ, मिलाइ तुलाइ काम छ है काकी।
बेला त मैले अघि नै उयो गरिहालेको, भात खाइदियो ला त कुतुक हुन्छ हो।
तपाईँहरूको त भयो मोटामोटी, 10 दिनको तपाईँहरूको मोटामोटी भयो नि त।
भात खाने निन्द्रा लागिन्छ।
पुरानो लुगा लिएको छ आमाले। ल ल। साथीहरू, यो रायोको साग चाहिँ दार्जिलिङबाट ल्याएको है।
अब यो आज हामी यो रायोको साग, अन्त यो रायोको साग चाहिँ दार्जिलिङबाट लिएको हो यो रायोको साग। अब यसमा चाहिँ आलु मिसाएर आज चाहिँ रायोको साग बनाउने, दाल, आलु दम, अन्त चाहिँ खाने हो। आमाले आलु काट्दैछ। यहाँ चाहिँ हाम्रो सानोबाट हो किचन। यहाँ चाहिँ रुम साफसफाइ भयो भएर चाहिँ अहिले चाहिँ यहाँ चाहिँ पूजाको उयो रुम। बाबा सुतिरहेको छ, बाबा दिनभरि सुतिरहन्छ त्यसरी। के चलाउने?
बाल्टी हो।
ए
पर सुकाउन जान्छु होला टिस्टा।
ए
सुकाउनु हुँदैन।
काकीहरूको, यता चाहिँ हाम्रो हो। यो चाहिँ मुला खिचडीको लागि, भाइको लागि।
चामल।
यहाँ चाहिँ साग बनिँदैछ हाम्रो। कस्तो मजाको बास्ना आयो सागको क्या, ओरिजिनल।
यसमा के के हाल्छ? यो मुला र उयो मात्रै, अरू मिसाउनु छैन होला।
के मिसाइदिन्छ,
मुला र उयो मात्रै।
मिठो गन्ध आएको, मिठो
आलु पनि पर्यो।
बास्ना।
एउटा आलु हालिदिनु।
हामी चाहिँ यहाँ कराई सराई सब लिएर बसेको, यी खाना खाँदैछ। यो चाहिँ आसामको भुत जुलाकिया खोर्सानी। पिरो रहेछ है,
राम्रो हुन्छ। एउटा स्मेल हुन्छ नि।
साग पनि मिठो रहेछ। उयसको माथिको चाहिँ त्यो माटोहरू राम्रो भएर क्या है, यतातिरको त राम्रो हुँदैन नि त।
मिठो हुन्छ। गाईको।
होइन, रायोको साग चाहिँ माथिको मात्रै हो राम्रो गन्ध, यतातिरको त्यस्तो हुँदैन।
गाईको भैँसी नगर्नु।
दामी। साथीहरू, हामी चाहिँ यो लन्च गरेको परदेशीहरू जस्तो भुइँमा बसेर 4 महिना 5 महिनाको लागि। साथीहरू, हामी चाहिँ यहाँनिर अब अलिकति बजार मार्केटिङमा निस्केको।
सिट बेल्ट लगायो नि त्यस।
लु, हामी चाहिँ मार्केट गर्नु निक्लेको।
कता छ?
कितना है प्राइस? वो डनलप का पीछे में किधर? ओ
यो कसरी
यो राम्रो
अँ।
कितना करके ये मीटर?
मिटर नि, स्क्वायर फिट 100।
1300, 1300। हाँ?
100 रुपियाँ स्क्वायर फिट।
स्क्वायर फिट 100 रुपियाँ।
3 स्क्वायर फिटमा कति हुन्छ? यति हुन्छ? 3 हाम्रो उयसमा चाहिरहेको छ हौ। यो राम्रो।
त्यसै कार्पेटको लागि पनि राम्रो है, त्यो उयसमा राख्नुलाई।
अँ अँ, यहाँ दैलो अगाडि यो एउटा मन पर्यो।
तर यो चाहिँ
यो पनि रहेछ है, मजा नदेख्ने।
मजाको रहेछ है। मलाई त यो र यो मन पर्यो है।
यो
आउनुपर्छ हामी।
कति स्क्वायर? 3 स्क्वायर फिट कितना हो?
ये स्टार कर लोन
फर्ममा त झार बोक्छ नि त।
खै त म हेरौँ त्यो कर्लोनको।
4550 माइनस 20%, 3640।
यो चाहिँ उयो छ नि त, राम्रो हो नि त यो चाहिँ।
अब त्यो त कार्लन हो।
यो त राम्रो हो,
3640।
अन्त यो कार्लन
यसको लागि जिउको लागि चाहिँ राम्रो हो।
यो सत्ता यो।
कितना बोला आपने वो कार्लन का?
3640 डिस्काउंट करके।
डिस्काउंट करके।
हाँ।
यो नकिन्नु किनेपछि चाहिँ यस्तै किनेको राम्रो, पैसा नहाल्नु हालेपछि चाहिँ होइन।
त्यही त भनेको त, किनभने यस्तै राम्रो।
पहले कर लोन का फॉर्म का बनाएंगे तो कर लोन का फॉर्म का भी बन जाएगा ये।
यो चाहिँ उयो सफ्ट पनि छ नि त।
वो ये तो फोम
अन्त घरिघरि किन्दैन।
ये वाला कर लूँगा फोम का, इसमें कवर लगा के बनाने से आपका
को है।
कितना में आएगा?
नहीं, ये तो
ये कितने में आएगा?
3000 में आ जाएगा।
3000 भने राम्रो छ।
त्योभन्दा यो ठिक छ, त्यही थियो। 3000 कितना बोला आपने?
ये 3640।
थोड़ा कम करिए ना।
कम कर दिया तो डिस्काउंट कर दिया
बस।
हुन्छ।
तो।
फिर भी
3000 भने है।
पूरा पूरी 3 करिए। कालोमा लानु, कालोमा चाहिँ राम्रो। यस्तो कलर राम्रो ये साइज में नहीं है, ये इस कलर में। पर पाउँथ्यो नि। 50 गर्नु न, दुईटा लाने। 50 गर्नु न, 50। साथीहरू, हामी चाहिँ यहाँनिर अहिले यहाँनिर के भन्छ पानी ट्याङ्की मोडको त्यहाँनिर छौँ। सामान अलिकति किनकान भयो यहीँ गमला। अब चाहिँ हामी त्यो डन्डप लगेर जाने हो। यिनीहरू चाहिँ हेरिरहेको छ,
के भने
सस्तै भनेछ त अन्त। धेरै गएको, धेरै गएको।
देखा देखा।
अङ्कलले कति दिनुभयो? ए मलाई पनि 20 दिनु भैया। बदम किनेको साथीहरू, यहाँनिर बदम खाँदै ठेलामा। मेरो उयो भयो त चाहिन्थेन।
अँ, मजाले बनाउँदा के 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 पनि किन्नु अन्त
वाक्क लाग्यो मलाई पनि किनेको नि यहाँ।
केही जहिले पनि भाँडा।
कति भयो मेरो?
विशाल मेगामा गयो भने।
340।
जे देख्यो त्यही मनपर्छ।
340 भयो। म त बेसी किन्दैन,